पूर्णत उपभोक्ता अधिकारलाई, उपभोक्ता हितको लागि सँगै सरकारले जुन किसिमको बजेट विनियोजन गरिरहेछ त्यो दुरुपयोग भइरहेछ। सुनको मूल्य कति थियो भने जम्मा जम्मी 1000 रुपियाँ पनि थिएन। एक तोला सुनको मूल्य 1000 रुपियाँ पनि थिएन। दुनियाँलाई ठग्ने काम चाहिँ सिंहदरबारभित्र बस्ने नेतृत्व तहबाटै भइराखेको छ।
दर्शकवृन्द नमस्कार। बीचपार्टी.कमको यो नवीन श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। बीचपार्टी.कमको यो नवीन श्रृङ्खलामा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग विभिन्न क्षेत्राधिकारभित्र रहेर कुराकानी गर्दै आएका छौँ। यसैगरी आज हामीसँग विशेष गरी उपभोक्ताहरूको हित संरक्षणमा विगत लामो समयदेखि कदम चाल्दै आउनुभएका व्यक्तित्वलाई हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। आज हामीसँग राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन जोडिनु भएको छ। उहाँसँग हामी उपभोक्ताहरूको हित र संरक्षणका विषयमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
के साह्रो हुनुहुन्छ?
एकदमै।
अहिलेको नेपालको उपभोक्ता बजार कस्तो हुनुपर्ने र उपभोक्ता अधिकार कर्मीको हिसाबले कस्तो पाउनु भएको छ?
जहाँसम्म मैले उपभोक्ता अधिकारको लागि काम गर्ने सिलसिलामा सुरुवात गर्दाखेरि अर्थात् 4 दशक अगाडि, झन्डै 40 वर्ष अगाडि मैले यो काम सुरुवात गर्दाखेरि बजार, त्यो बेलाको बजार, 40 वर्षको बजार अत्यन्त अस्तव्यस्त छ, अत्यन्त अराजक छ भनेर भनेको थिएँ र बजार सरकारको नियन्त्रणमा छैन भनेर भन्थेँ। र यो 40 वर्ष पछिको आजको तपाईँसँग कुरा गर्दै गर्दाखेरिको अवस्थाको कुरा गर्ने हो भने त्यो 40 वर्ष अगाडि भन्दा पनि गए गुज्रेको अवस्थामा छ। हिजो सरकार केही न केही हदमा सरकारको नियन्त्रणमा बजार थियो, नियन्त्रित अर्थ बजार थियो, जसको कारणले सरकारले कुनै पनि बेला कसैलाई पनि कारवाही गर्न सक्ने स्थितिमा त्यो बेलामा थियो। आज आएर त्यो 40 वर्ष अगाडि बोल्ने यो मान्छे आजको अवस्थामा पनि त्यही बोल्नु पर्दाखेरि मलाई अत्यन्त खेद लाग्छ, अत्यन्त खिन्न लाग्छ कि कहिलेकाहीँ त यो देश कसरी चलिरहेछ, कसले चलाइरहेछ जस्तो लाग्दछ। 40 वर्ष नियन्त्रित अर्थ बजार हुँदाखेरि र 40 वर्ष अगाडि सरकारको नियन्त्रणमा बजार हुँदाखेरि पनि हामी अराजक भयो, मूल्य वृद्धि भयो भनेर हामी कराउँथ्यौँ। आज पनि त्यही स्थिति छ, अझ त्योभन्दा पनि गए गुज्रेको अवस्थामा पाउँदाखेरि आफैलाई दुःख लाग्दछ। अहिले विगतमा यो कालोबजारी भन्नासाथै केही असामाजिक क्रियाकलाप गर्ने बजारको हकमा कुरा गर्दाखेरि र परल मोलभन्दा, लागत मूल्यभन्दा बढीभन्दा बढी मूल्य लिएर उपभोक्तालाई ठग्नेलाई हामी कालोबजार भन्थ्यौँ र परिभाषित रूपमा पनि यही छ। हिजो पनि त्यो थियो। हिजो त्यो कालोबजार गर्दाखेरि साह्रै डर लाग्थ्यो मान्छेलाई, व्यवसायीहरूलाई, र हामी कराउँथ्यौँ, कारवाही पनि हुन्थ्यो। यति हदसम्म हुन्थ्यो कि कारवाहीको क्रममा पनि वर्षौँसम्म थुनामा राखिन्थ्यो, किनभने त्यो बेलामा उपभोक्ता संरक्षण ऐन 2054 पनि थिएन र अहिलेको जस्तो उपभोक्ता संरक्षण ऐन पनि थिएन। 2032 को कालोबजार तथा केही अपराध नियन्त्रण ऐन 2032 भन्ने थियो। त्यही ऐनमा बसेर टेकेर गृह मन्त्रालय मार्फत चाहिँ यो अनुगमनका कार्यहरू हुन्थ्यो, बजार व्यवस्थापनको काम हुन्थ्यो र त्यो बेलामा सिडिओको तजबिजमा काम हुन्थ्यो र कसैले कालोबजार गरेको फेला परेमा त्यो मान्छे या त चाहिँ त्यो मान्छेको दिन बिग्रियो या त त्यो मान्छे जीवन गयो, त्यो अवस्थामा हुन्थ्यो। किनकि उसलाई चाहिँ दसौँ वर्ष बिसौँ वर्षसम्म थुनिदिन्थ्यो, सिधै झ्यालखानामा हालिदिन्थ्यो र दसौँ लाख त्यो बेलाको तपाईँ आफै विचार गर्नुहोस्, 2032 सालमा त्यो कानुन आउँदाखेरि सुनको मूल्य कति थियो भने जम्मा जम्मी 1000 रुपियाँ पनि थिएन। एक तोला सुनको मूल्य 1000 रुपियाँ पनि थिएन। आज त्यही कुरा हामी गर्दा गर्दा अवस्थामा अथवा त्यही कानुन कार्यान्वयन गर्दाखेरिको अवस्थामा एक तोला सुनको मूल्य 1.5 लाख भइसकेको छ, होइन त? कहाँ 1000, कहाँ 1.5 लाख। अब त्यो हिसाबले कुरा गर्दाखेरि मल्टिपल रूपमा अगाडि बढिसकेको छ हरेक कुराहरू, बजार पनि त्यसरी नै अगाडि बढेको छ। तर यो मैले यो भन्नुपर्दाखेरि सरकार कहाँ छ भन्ने कुरा पनि आउँछ। तर हिजोको सरकार, हामीले सरकार कहाँ छ भनेर त्यो बेला पनि भन्थ्यौँ, त्यो बेला सरकार नजिक थियो तैपनि हामी कहाँ छ भन्थ्यौँ। अहिले झनै नजिक छ। आफैद्वारा निर्वाचित सरकारहरू तीन तहका छन्, तीनजना दाजुभाइ भने जस्तै तीन तहको सरकार, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार। हामीसँग अत्यन्त नजिक छ त्यो सरकार। सिंहदरबार गाउँ गाउँमा छ भनेर भनिएका छन् हामी नेताहरूले, तर अहिले सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। सिंहदरबारभित्र गएर पनि सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ।
विभागले गत आर्थिक वर्षको प्रतिवेदन सार्वजनिक गर्यो होइन, त्यसमा चाहिँ 170वटा कम्पनीलाई एक वर्षको अवधिमा 170वटा कम्पनीलाई न्यून स्तरको सामान बिक्री गरेको भनेर मुद्दा दायर गर्यो।
हजुर।
मुद्दा दायर अनुगमनको नाममा मुद्दा दायर गर्ने छोडिदिने मात्र के छ सर यसमा?
जस्तै वाणिज्य विभागले गत वर्षको कुरा गर्ने दसौँ पन्ध्रौँ हजार चाहिँ बजार अनुगमन गरियो र हजारौँलाई चाहिँ जरिवाना पनि गरियो। झन्डै झन्डै 3 कति 4-5 करोड रुपियाँ चाहिँ जरिवाना पनि उठायो, होइन त? अनि के त हामीले त्यो कुरालाई चाहिँ एकै ठाउँमा ल्याउने हो भने 170वटा भन्दा बढीलाई चाहिँ मुद्दा दायर गरियो। खाद्य प्रविधिले हजारौँ अनुगमन गरियो उसको मातहतको निकाय मार्फत। उसको अहिले 42वटा संयन्त्रहरू छन् क्यारे। अब त्यो जम्मै गर्यो, बजार व्यवस्थित भयो त। पानीमा कोलिफर्म आएको आइछ, पानीमा फङ्गसहरू देखेको देखेछ, पानीमा चाहिँ अन्य फरेन अब्जेक्ट्सहरू देखेको देखेको छ। हामीले खाने पानीमा कम गुणस्तरका न्यून गुणस्तरका मालवस्तु यथावत कामै छ। बजारमा गयो चामलमा मिसावट छ, होइन, पिठोमा मिसावट छ, ढुसी परेको चामल, म्यान नागेका चामल खाँदैन। हरेक कुराहरू जुन छ नि हामी माने मानव स्वास्थ्यको लागि हानिकारक खाद्य सामग्रीहरू बजारमा असरल अवस्थामा छ बिक्रीको लागि। आँखै अगाडि त्यही राज्य संयन्त्रका प्रशासकहरूले त्यही नक्कली वस्तुहरू खाइरहेछ, हक्काकी पैसा तिरेर खाइरहेछ, तर कारवाही गर्न सकिरहेको छैन। अनुगमन फिट्लो होइन, अनुगमन गर्न दिँदाखेरि अनुगमनमा जाने मान्छेहरू सक्षम हुनुपर्छ। पहिलो कुरा हेर्नुहोस्, त्यो विषयवस्तुसँग साक्षात्कार भएको, त्यो विषयवस्तुको बारेमा शिक्षित भएको, त्यो विषयवस्तुको गुणस्तरको बारेमा जानकार भएको मान्छे जानुपर्छ। त्यो जान पाएको छैन, त्यो जाने स्थितिमा छैन, किनभने त्यस्ता विज्ञ मान्छेहरू अनुगमनमा पठाएको छैन। एउटा त अध्यक्ष कुनै दक्षतै नभएको मान्छेहरू अनुगमनमा जाने, अर्को चाहिँ अनुगमन गरिसकेको हकमा पनि अनुगमन कार्यलाई फिटलो बनाउनु पर्ने, अनि अनुगमन गरिसकेपछि स्याम्पलिङ गरेका अथवा चाहिँ जफत गरेका अथवा कार्यको दायरामा ल्याएकाहरूलाई बिचैबाट टुहाउनु पर्ने, यस्ता स्थितिले गर्दाखेरि अनुगमन कार्य प्रभावकारी भएको छैन। प्रभावकारी बनाउने यदि हो नै भने यसलाई अहिले स्वतन्त्र एउटा निकायको रूपमा तयार गरेर अनुगमनलाई मात्रै होइन, उपभोक्ता अधिकार संरक्षणको लागि नै एउटा स्वतन्त्र निकाय नै चाहिन्छ। यो अहिले जस्तो तपाईँको दबाबमा काम गर्ने वाणिज्य विभाग होस् वा खाद्य प्रविधि गुण नियन्त्रण विभाग होस् अथवा औषधि व्यवस्था विभाग, यस्ता विभागहरूले यो गर्न सक्दैन। यिनीहरूको पनि माथि बसेर एउटा त प्राधिकार सम्पन्न एउटा संयन्त्र तयार गरेर अगाडि बढ्न सक्यो भने सायद होला कि होइन भने एउटा चाहिँ प्राधिकार सम्पन्न एउटा संयन्त्र तयार गर्नुपर्छ। त्यो संयन्त्रले काम गर्यो भने सायद सम्भव होला। जनताको हितको लागि भनेर उपभोक्ता अधिकारलाई चाहिँ तीन तहमा विभाजित गरियो, पालिका, प्रदेश र सङ्घ। तिनै तहको सरकारलाई जिम्मेवारी दियो र अधिकांश रूपमा चाहिँ साँच्चै भन्यो भने अहिले पालिकालाई यो अधिकार छ। उपभोक्ता अधिकारको कुरा मात्रै होइन, अझ बजार व्यवस्थापन गर्ने, बजारलाई विकास गर्ने, बजारलाई प्रतिस्पर्धी बनाउने र बजारलाई उत्पादनमुखी उपभोक्तामुखी बनाउने जिम्मेवारी पनि पालिकालाई दिएको छ। र त्यसलाई सुदृढीकरण गर्नको लागि, त्यसलाई चाहिँ अझ चाहिँ थप बलियो बनाउनको लागि काम गर्नको लागि प्रदेश सरकारलाई जिम्मा दिएको छ। र अन्तमा सङ्घीय सरकारको रूपमा रहेका सङ्घीय सरकार मातहतका विभागहरू जुन छन् नि, जस्तो अघि नाउँ लिएकाहरू, तिनीहरूलाई के दिएको छ भने उनीहरूले गरेको काममा पनि तिमीहरूले गर्न सक्छ, तिमीहरूले हस्तक्षेप गरेर गर भनेर एउटा चाहिँ ऐन कानुन दिइराखेको अवस्था छ। यो सङ्घात्मक स्वरूपमा जानुभन्दा अगाडि ऐन कानुनहरू दिएको अवस्था छ। र अहिले भयो के भने तिनै तहको सरकारलाई अनुगमन गर्ने, उपभोक्ता हित हेर्ने जिम्मेवारी दिँदाखेरि अहिले चाहिँ हाँसको चाल न बकुलाको चाल भएको छ। पालिकालाई जिम्मेवारी दिएको छ, पालिकाले अनुगमन गर्दैन। तपाईँले 753 वटा मध्येमा सुन्नुहोस् न, होइन 753 वटा मध्येमा 286वटा नगरपालिकाहरू छन्।
भनेपछि हाम्रो स्थानीय तह सक्षम नभएको हो।
नगरपालिकाले किन अनुगमन गर्दैन भने उनले अनुगमन कहाँ जाने? बजार त त्यही छ। वडा अध्यक्षज्यूले बजार अनुगमन जानु पर्यो, अनि वडाका सचिवज्यूहरू अनुगमनमा जानु पर्यो, उपमेयर अनुगमनमा जानु पर्यो, मेयर साहबै अनुगमनमा जानु पर्यो। अनुगमन कहाँ जाने? आफ्नै नगरपालिका क्षेत्रभित्र त हो नि। उसले अनुगमन गर्दै गर्दैन। अनि अनुगमन बापतको जो शीर्षक रकम छन् बजेटमा राखेका, त्यो बजेटहरू कहाँ खर्च गर्नु पर्यो? पैसा त छ, लाखौँ रुपियाँमा छ, एक दुई पैसा होइन। कहाँ खर्च गर्नु पर्यो? अनुगमन देखाउनुको लागि, अनुगमन गरेको भनेर देखाउनुको लागि फारममा चाहिँ फलाना वडामा, फलाना टोलमा, फलाना पसलमा अनुगमन गर्यो भनेर लेखा होला। अनि त्यो अनुगमन चाहिँ कहाँ गरेको हुन्छ भने ललितपुरको मान्छे चाहिँ पोखरामा गएर फेवातालमा अनुगमन गरिरहेको हुन्छ है। अनि पोखराको मान्छे चाहिँ पशुपतिमा आएर चाहिँ त्यो बागमती किनारामा बसेर अनुगमन गरिरहेको हुन्छ। अहिलेको यो स्थितिले नगरपालिकाले बजार अनुगमन गरेको छैन, गरे तापनि यो चाहिँ कृत्रिम रूपमा गरेको छ र चाहिँ टोटल्ली पूर्णत यो बजेटको दुरुपयोग भइरहेछ। पूर्णत उपभोक्ता अधिकारलाई, उपभोक्ता हितको लागि सँगै सरकारले जुन किसिमको बजेट विनियोजन गरिरहेछ त्यो दुरुपयोग भइरहेछ। अर्थात् उपभोक्ता हितमा त्यो बजेट काम भएको छैन। मैले यसरी भने।
खाद्य प्रविधि तथा गोडे नियन्त्रण विभागमा विगत 6 वर्षदेखि मोबाइल भ्यान थन्केर बसेको छ होइन, अहिलेसम्म पनि सञ्चालनमा छैन, किनेको 6 वर्ष भयो। यसलाई कसरी, यो पाटोलाई कसरी हेर्ने? मैले सिधै सोधेँ।
वास्तवमा बेठिटीको यो सरकारी संयन्त्रभित्र सरकारी निकायहरूमा भएको बेठिटीको यो त भण्डाफोडै हो। यो आफैलाई चाहिँ भण्डाफोड गरिरहेको छ कि खाद्य प्रविधि गुण नियन्त्रण विभागले 5वटा चाहिँ मोबाइल भ्यान ल्याएर ल्याब टेस्ट गर्नेहरू एट the मोमेन्टमा, एट the स्पटमा त्यो टेस्ट गर्ने मोबाइल भ्यानहरू ल्याएर र हामीले पनि धेरै चाहिँ प्रशंसा गऱ्यौँ। अब चाहिँ बजारमा अखाद्य वस्तुहरू अब बजारमा हुँदैन, अथवा भइहाले पनि अब चाहिँ चोरी छिपी लुगाई छिपाई मात्र होला भनेर हामीले ठानेका थियौँ। किनभने कम्तीमा पनि काठमाडौँ उपत्यकामा 2-3 वटा होइन, अनि मोफसमा 2-3 वटा छ राखेर त्यो 5वटा जुन मोबाइल भन्छ त्यो युज हुन्छ भन्ने ठानेका थियौँ। त्यसैमा लफडा र घपला भएको रहेछ। सुरुवातमै त्यो लफडामा फसियो, त्यसपछि मोबाइल भ्यान चलाउने कुरा भएन। अदालतमा पनि गइसकेपछि हाकिमहरू नै चाहिँ अब हड्केर लाएर ऊ गरेर झ्यालखाना गएपछि त्यो सकिगयो, सक्यो, केस सक्यो, सबै पाउनेले सबै पायो, के के हुनुले सबैले जे होस् त्यो काम नै सक्यो। सकिसकेपछि त्यो मोबाइल भ्यान त चलाउनु पर्ने हो नि। केही नभएको ब्रान्ड न्यू तरोताजाको गाडी, कसैले नछोएको, चलाउनै नचलाएको गाडीहरू विभागको कम्पाउन्डमा कुहिएर जाँदाखेरि कसलाई दुःख लाग्दैन? एक दुई पैसाको कुराहरू 32-33 करोड रुपियाँको गाडी, 5वटा गाडी कुहिएको अवस्था छ अहिले। र त्यो अवस्थामा अब त्यो मुद्दा सुद्धा सकिसकेपछि कृषि मन्त्रालयले समेत होइन। कृषि सङ्घीय कृषि मन्त्रालयले समेत अब यो गाडी चलाऊ भनेर विभागलाई भनिसक्यो, विभागले त्यो गाडी चलाउन सक्ने स्थितिमा आएन। किन आएन त्यो मैले थाहा छैन, तर जेसकै भए पनि त्यो गाडी चलाउनु पर्ने थियो। कृषि मन्त्रालय आफूले सक्रियता लिएर नेतृत्व तहबाट यो किन नभएको भनेर त्यो विषयमा आवश्यक कारवाही गरेर त्यो मोबाइल भ्यान चलाउन लगाउनु पर्ने थियो विभागलाई, जसरी भए पनि चलाऊ भनेर चलाउन लगाउनु पर्ने थियो। चलाउन सक्दैन भने लिलाममा पठाउनु पर्ने थियो। लिलाम पनि के गर्ने, फेरि भर्खरको नयाँ ताजा छ, चलाएकै छैन, कम्पाउन्डभित्र गएको नयाँ गाडी भित्र बाहिर आएकै छैन, होइन। त्यो कारणले मेरो भनाइ चाहिँ के छ भने यसरी चाहिँ यो व्यथितिको पराकाष्ठा हो यो। त्यो व्यथितिको पराकाष्ठलाई चिर्दै अहिलेको वर्तमान विभागको नेतृत्वले यो गाडीहरू चलाएर आम उपभोक्ता हितमा काममा ल्याउनु पर्दछ भन्ने मेरो भनाइरहन्छ।
यो उपभोक्ता अदालत गठन गर्ने भनेर घोषणा गरिएको थियो, अझसम्म पनि त्यो चाहिँ घोषणामै सीमित भयो कि यसपालि पनि बजेटमा पनि कुरा उठाएको छ, नीति कार्यक्रममा पनि उठाएको थियो, कुरा चाहिँ उठ्न उठाएको छ। प्रत्येक वर्ष प्रत्येक आर्थिक वर्षमा कुरा उठ्ने तर त्यत्तिकै सेलाउँदै जाने, के छ यसमा?
अब सुन्नुहोस् न, अब तपाईँले मसँग सोध्नुभयो, एउटा म चाहिँ विगतको इतिहासै भनिदिन्छु।
यसको लागि यहाँहरूले कतिको आवश्यकता देख्नु भएको छ?
2054मा, अर्थात् त्योभन्दा अगाडिको कुरा, 2047 सालमा बहुदल आइसकेपछि हामीले स्वयं म लगायतको मेरो नेतृत्व तहमा बसेँ त्यो बेला है, उपभोक्ता मञ्चका हाम्रो नेतृत्वले आन्दोलन गरेको थियो। त्यो आन्दोलनमा म पनि सक्रिय रूपमा भाग लिएको थिएँ। म उपभोक्ता मञ्चको महासचिवको हैसियतले त्यो बेला, के अरे केन्द्रीय सदस्यको हैसियतले मलाई याद छ। भद्रकालीमा बसेर उपभोक्ता अदालत चाहियो भनेर हामीले आन्दोलन गर्दाखेरि हामीले समातेर लगाएको थियो है। उपभोक्ता संरक्षण ऐन चाहियो भनेर भन्दाखेरि थुनेको अवस्था थियो बहुदल आइसकेपछि। अनि 2054मा जब उपभोक्ता संरक्षण 2054 जारी भयो, जारी भइसकेपछि फेरि पनि हामीले चाहिँ उपभोक्ता अदालत चाहियो भनेर भन्दाखेरि हामीले फेरि पनि लगाएर थुनेको अवस्था थियो। त्यो कुरालाई ध्यानमा राख्दाखेरि अहिलेसम्म चाहिँ अब ऐनै चाहिँ परिमार्जित भएर उपभोक्ता संरक्षण 2054को सट्टा उपभोक्ता संरक्षण 2075 आइसक्यो। अहिले यो ऐनमा त सिधै व्यवस्थित अवस्थामा व्यवस्थित रूपमा चाहिँ उपभोक्ता अदालत गठन गरिनेछ भनेर स्वरूप ढाँचा समेत तयार गरेर दिएको छ कि यसरी हुन्छ उपभोक्ता अदालतको कार्यविधि, यसरी हुन्छ गठन विधि, यसरी हुन्छ, यो मान्छे अदालतको न्यायाधीश हुन्छ जिल्ला अदालतमा भनेर भनिएको अवस्था छ। त्यो हो। अहिलेसम्म मैले 47 सालदेखि आन्दोलन गर्दै गर्दाखेरिको अवस्थामा 47बाट 81 भयो, हेर्नुहोस् त, 31 वर्ष त्यो 8 वर्ष 38 वर्ष त्यो त्यसै पनि भइसक्यो होइन त। अब 38 वर्षदेखि अहिलेसम्म हामीले उपभोक्ता अदालत नपाउनु, सरकारमा बस्नेहरूलाई उपभोक्ता अदालत दिएँ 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 भनेर भन्ने, यो वर्ष त बजेटै राखेको छ, कति 40-50 लाख बजेट पनि छ। अथवा 40-50 लाख बजेटले पुग्छ पुग्दैन त्यो मैले थाहा छैन होइन, संयन्त्र बनाउनेहरूले थाहा होला। तर होइन भने म के भन्न चाहन्छु भने दुनियाँलाई ठग्ने काम चाहिँ सिंहदरबारभित्र बस्ने नेतृत्व तहबाटै भइराखेको छ। अर्थात् उपभोक्तामाथि शोषण व्यवसायीले होइन, नेताहरूले गरिरहेका छ। एउटा उपभोक्ता अदालत गठन गर्छु भनेको त 38 वर्ष भयो, त्यो 38 वर्षसम्म हामी उपभोक्तालाई ठग्दै रहने यी नेताहरूले अनि ठगहरूसँग कुममा कुम जोड्दैन अथवा त्यो ठगहरूसँग हाटेमाला गर्दैन अथवा त्यो ठगसँग आर्थिक लाभका कुराहरू गर्दैन भनेर हामीले कसरी भ्याउने, कसरी भन्न सक्ने? म त के भन्छु भने त्यो सिंहदरबारभित्रै नेपाल सरकारको संयन्त्रभित्रै ती ठगहरू छन्। त्यो ठगहरू जुन दिनसम्म तिनीहरूलाई भाटा कारवाही गर्न सक्दैन तबसम्म उपभोक्ताको अधिकार सुनिश्चित हुँदैन, उपभोक्ता अदालत पनि व्यवस्थित हुँदैन।
हस्, समयको लागि धन्यवाद सर।